देशका अन्य क्षेत्र सुस्त भए पनि पर्यटक क्षेत्रमा भने केही आशा देखिएको छ। बाह्य पर्यटकको आगमनले पर्यटन क्षेत्रमा थोरै भए पनि आशाको किरण देखा परेको छ। नोभेम्बरको तथ्याङ्कलाई हेर्ने हो भने पर्यटकको आगमन उत्साहजनक देखिएको हो। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार केवल एक महिनामै 1,16,553 विदेशी पर्यटक नेपाल आएका छन्। अघिल्ला महिनाको तुलनामा यो संख्या उल्लेखनीय वृद्धि भएको बोर्डले जनाएको छ। सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। नोभेम्बरमा मात्रै भारतबाट 18,995 पर्यटक नेपाल प्रवेश गरेका छन्। भारतीय पर्यटकको निरन्तर उच्च उपस्थितिसँगै अमेरिकन, चिनिया र युरोपेली आगन्तुकहरू पनि सशक्त अनुपातमा देखिएका छन्। अमेरिकाबाट 11,254, चीनबाट 7,871, बेलायतबाट 7,189, बंगलादेशबाट 5,653, अस्ट्रेलियाबाट 5,393, श्रीलङ्काबाट 4,831, म्यानमारबाट 4,484, फ्रान्सबाट 4,211 र जर्मनीबाट 4,134 पर्यटक नोभेम्बरमा नेपाल आएका छन्। क्षेत्रगत आधारमा हेर्दा दक्षिण एसियाली मुलुकहरू नोभेम्बरको पर्यटन बजारमा अग्रस्थानमा रहेको छ। यो वर्षको 11 महिनाको समग्र पर्यटन आगमनमा पनि सकारात्मक गतिशीलता देखिएको छ। जनवरीदेखि नोभेम्बरसम्म मात्रै 10,60,269 विदेशी पर्यटक नेपाल आएका छन्। अघिल्लो महिना अक्टोबरलाई मुख्य पर्यटकीय मौसम मानिँदै आएको छ र सो महिनामा मात्रै 1,28,443 आगन्तुक भित्रिएका थिए। सेप्टेम्बरमा 78,000 र अगस्तमा 88,680 विदेशी पर्यटक नेपाल आएका थिए। पर्यटकको आगमन वृद्धिले उत्साहित बनाएको पर्यटन क्षेत्र विराटनगरका पर्यटक व्यवसायी भविष कुमार श्रेष्ठ बताउँछन्। तेस्रो मुलुकका पर्यटकको आगमन वृद्धि भए पनि भारतीय र चिनिया पर्यटकको आगमन अझै बढाउन नसकेको उनको भनाइ छ। छिमेकी मुलुकबाट अझै धेरै पर्यटक भित्र्याउन सकिने उनले बताएका छन्।